नमस्ते, म गायक महेश सेवा। यहाँहरूलाई सबैलाई थाहा भएकै कुरो हो। हाम्रो प्रथम नेपाली इन्डियन आइडल प्रिय भाइ प्रशान्त तामाङ, उहाँ आज हामी माझ हुनुहुन्न, उहाँ बित्नुभयो र उहाँको आज अन्त्येष्टि हामी यहाँ फ्युनरलमा छौँ। र यो हाम्रो निम्ति, सम्पूर्ण दार्जिलिङे कलाकारहरूको निम्ति, विश्वभरिका नेपाली भाषी, नेपाली गोर्खे भाषी सम्पूर्ण समुदायको निम्ति अति दुःखदायी यो क्षण हो। र हामीले एउटा छोरो, एउटा भाइ, एउटा साथी अनि अति उत्कृष्ट एउटा गायक, कलाकार, नायक हामीले गुमायौँ र जसको क्षति सायद कुनै कुरोले पनि गर्न सक्दैन। र एउटा कुरो चाहिँ यहाँहरू समक्ष म के भन्न चाहन्छु भने, प्रशान्तको हेल्थलाई लिएर अहिले मिडियामा नाना थरीको कुरोहरू आइरहेको छ, हामीले सुनिरहेका छौँ। अब यस्तो बेलामा मिडियाहरूले सायद आफ्नो टिआरपी बढाउनलाई हो या आफ्नो पपुल्यारिटी कसरी माथि ल्याउने भन्ने कुरोलाई हो, झुटो खबरहरू धेरै आइरहेको छ र ती खबरहरू चाहिँ खण्डन गर्नको निम्ति म यहाँ अहिले आएको हो। र प्रशान्तमा त्यस्तो केही क्रोनिक त्यो खालको बिमार उसलाई केही पनि थिएन है। बिहान प्रशान्तलाई कार्डियक एरेस्ट भएको हो, होइन, फ्यामिली सूत्रअनुसार।
11 तारिक।
हजुर, 11 तारिक बिहान लगभग 8:30देखि 9 बजेको बिचमा यो दिल्लीमा थियो प्रशान्त, होइन। र फ्यामिली सूत्रबाट हामीले जानकारी पाएपछि यसबारेमा अझै हामीले विस्तृत जानकारीको निम्ति अरू सोर्सहरूबाट पनि खबर लियौँ। उहाँको फ्यामिली त त्यतिखेर बात मार्ने, कुरा गर्ने कसैसँग त्यो अवस्थामा थिएन र हाम्रो नलेजमा फ्यामिलीसँग पछि कुरा गरेर हामीले थाहा पाएअनुसार उसलाई त्यस्तो क्रोनिक केही त्यस्तो बिमार थिएन, कुनै त्यस्तो अस्वाभाविक मृत्यु त्यस्तो केही पनि होइन र सामान्य मृत्यु भएको हो। एउटा हृदयघात भएकोले गर्दा कार्डियक एरेस्ट भएर उहाँको मृत्यु भएको हो। हस्, धन्यवाद।